यो देशका छ छ जना पूर्व प्रधानमन्त्रीहरू चुनावमा उभिँदैछन्। छ जना प्रधानमन्त्री भइसकेका, यो देशमा पहिलो पटक पटक प्रधानमन्त्री भइसकेका मान्छेहरू फेरि चुनाव उठ्दैछन्। के का लागि? अनि छ छ पटक प्रधानमन्त्री भइसकेकाहरूले यो देशमा कत्रो कत्रो अस्पताल बनाएछन्, कस्तो कस्तो स्वास्थ्य शिक्षामा चाहिँ कत्रो फर्को पारेछन्, यो देशको स्वास्थ्य नीति कत्रो बनाएछन् भनेर चेक गरेको अस्पतालमा गएर हेऱ्यो बिरामीहरूको बिजोग छ। चुनावमा किन उठेको? के का लागि? अब अझै अस्पतालहरूमा नेपाली जनताको बिजोग गराउनको निमित्त फेरि चुनावमा उठ्न आँटेको। अनि मैले हेरेँ विद्यालयहरू कस्तो बनेछन्, युनिभर्सिटीहरू कस्तो बनेछन्, छ छ पटक प्रधानमन्त्री भएकाहरू फेरि बन्छु भनेर उठ्दैछन्। अनि हेरे उनीहरूले पढेको त्रिचन्द्र कलेज खण्डहर भएर बनेको छ। के अन्य कलेजहरूलाई नामनिशान मेट्नको निमित्त नेपालको शिक्षा नीतिलाई खत्तम बनाएर नेपाली विद्यार्थीहरू सबै विदेशमा पढ्न जाने अवस्था बनाएर युनिभर्सिटीमा राजनीतिको अखडा बनाएर अझ यो देशलाई जर्जर बनाउन फेरि चुनावमा उठ्नु भएको छ छ जना उठ्नु भएको छ यसपटक। अनि अर्को छ छ पटक चुनाव उठ्दाखेरि पक्कै पनि यो देशका बाटाघाटा राम्रा बने होलान्, पुलहरू राम्रा बने होलान्, संरचनाहरू गजब बने होलान् भनेर सोच्नुहोला। तपाईँ हामीले दैनिक भोग्दै हेर्दै आएका छौँ कस्ता बाटोहरू बनेका छन्, कस्ता पुलहरू बनेका छन्। अघि भर्खरै प्रवक्ता मुकुल ढकालले बताउनु भयो कहिल्यै बनेर नसक्ने कस्तो बाटो बनाएको, अनि त्यही बाटो हुँदै सिंहदरबार गएर, त्यही बाटो हुँदै बालुवाटार गएर त्यहाँका 400 आनामा आँखा लगाउनेले त्यही बाटो हिँड्दै गरेको यहाँको बाटो चाहिँ बनाउन नपर्ने। अब आफूलाई अप्ठ्यारो पर्दा संसारका कुनै पनि ठाउँमा गएर उपचार गर्न सक्ने, आफूलाई आफ्ना छोराछोरीहरूलाई पढाउनको निमित्त संसारका कुनै पनि ठाउँमा आफ्ना छोराछोरी नाति नातिनालाई पठाउन सक्ने भएपछि यो देशमा बाटो बिग्रियोस् कि, यो देशमा अस्पताल बिग्रियोस् कि, यो देशमा शिक्षा संस्थाहरू बिग्रियो कि, केही पनि मतलब नहुने रहेछ। यसरी बारम्बार हामीलाई ठग्ने काम भयो र हामी त्यसका विरुद्ध उभिन बाध्य भएका छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीलाई आफ्नो काम गरेर बस्नै सुविधा थियो, हामी आफ्नो काम गरेर बस्न बाध्य भएर बसेका थियौँ, त्यही नै ठिकै थियो। तर यस्तो अवस्थामा ल्याइयो कि केही मानिसहरू मिलेर देशको नीति निर्माण तहमा बसेर खालि ठेक्कापत्ता लगाउने र आफ्ना मान्छेहरूलाई भर्ती गर्ने बाहेक नागरिकका दैनिकीलाई, नागरिकको गुनासोलाई सुन्नै नसक्ने, सुन्नै ठाउँै नबनाउने गरिसकेपछि हामी बाध्य भएर राजनीतिमा आएका हौँ। र यहाँ आएर हामी के गर्छौँ भन्ने धेरैको प्रश्न रहेको छ। मैले बारम्बार मञ्चहरूमा भन्दै आएको छु र त्यसैलाई म निरन्तरता दिन चाहन्छु। यो देशका मानिसले हामीलाई के के समस्या पर्यो भनेर पटक पटक भनिरहेका छन्। जतिखेर यी दलहरू कोभिडको महामारीमा पनि जनता बचाउने औषधिमा कमिसन खाँदै थिए, त्यतिखेर हामी जनता बचाउने अक्सिजन खोज्दै हिँडेका थियौँ। हो, हामीलाई थाहा छ, हामीलाई राजनीतिको त्यो दाउपेच नआउला जान्नु पनि छैन, तर जनता कसरी बचाउने भन्ने कुरा जानेर सुनेर सिकेर हामी आएका छौँ। उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीलाई धेरै मानिसहरूको सल्लाह रहन्छ कि मिलेर जानुहोस्, सबैजना मिलेर जानुहोस्, एक छत्र भएर जानुहोस् भन्ने सल्लाह आउँछ। त्यो सल्लाह सुझाव नसुनेको पनि होइन मैले, र त्यो सल्लाह सुझावलाई आत्मसात नगरेको पनि होइन, यसभन्दा अगाडि पनि त्यसको प्रयास नगरेको होइन। तर केही समय राष्ट्रिय स्वतन्त्र पार्टीलाई आफ्नो मार्गचित्र कोर्ने अवसर दिनुहोला। यदि तपाईँहरूले मलाई विश्वास गरेर आफ्नो समस्या राख्न आउनुभएको हो र आफूलाई दुःख पर्दा, आफूलाई अन्याय हुँदा, आफू शोषणमा पर्दा मेरो कोही छ, यो रवि भन्ने छोरो छ, यो रवि भन्ने भाइ छ, यो मेरो साथी छ, यो मेरो दाई छ अथवा यो मेरो आफन्त छ भनेर खोज्दै आउनुभएको थियो नि, अब म तपाईँका ती तमाम समस्या समाधान गर्नको निमित्त तपाईँ खोज्न आउने, तपाईँ आउनुपर्ने ठाउँ होइन, आफू त्यहाँ बस्न होइन, तपाईँको घर घरमा आउनको निमित्त आएको छु। मलाई थाहा छ तपाईँको समस्या, म तिनलाई समाधान गर्नको निमित्त आएको छु। अहिले भएका दलहरूको विरोध नगरे पनि हुन्छ, आफ्नो कुरा राखे पनि हुन्छ भनेर धेरै मान्छेहरूले भन्ने गर्दछन्। यो कुरा किन पनि भन्न जरुरी छ भने हामी नेपालीहरूमा एउटा आरोप लाग्ने गरेको छ कि हामी चुनावभन्दा अगाडिसम्म त्यही कुरालाई गाली गर्छौं, तर चुनावका दिन यी सबै कुरा बिर्सन्छौं र चुनावमा तिनै मान्छेहरूलाई चुन्छौं। चुनाव आएपछि हामी सबै आफ्ना दुःख दर्द सबै बिर्सन्छौं भन्ने आरोप लाग्ने गरेको छ हामीलाई। र हामीलाई यो पनि आरोप लाग्ने गरेको छ कि हामी नेपालीहरूको थाप्लोमा हामी मासु भातमा बिक्छौं भन्ने आरोप पनि लाग्ने गरेको छ। तर यसपालिको चुनाव त एकादशीको दिन पो परेछ। यसपालिको चुनाव त एकादशीको दिन पनि परेछ। यसपालिको चुनाव आइतबार परेछ, आइतबारलाई रविबार पनि भन्ने गरिँदो रहेछ। उपस्थित दाजुभाइ दिदीबहिनीहरू, भनेर बाचा बाँधेर यसो गर्छु र उसो गर्छु भनेर यो देशका मान्छेहरूले सबै भनेर सिद्ध्याइसके। अब उनीहरूले भन्न बाँकी केही पनि छैन। यसो गरिदिन्छु र उसो गरिदिन्छु भन्ने बाचाहरू अब हाम्रा लागि र सम्भवतः नेपाली राजनीतिमा भविष्यमा पनि आउन चाहने कसैका लागि पनि बाँकी छैन। यी सबै बाचाहरू यी दलहरूले पूरा गरिसकेका छन्। मेरो एउटा जिज्ञासा छ, जति पनि पुराना दलहरू अब फेरि चुनावमा जाँदैछन्, अब कसलाई टिकट दिने हो, त्यो टिकटमा कति चलखेल हुने हो, त्यसमा लागिरहेका छन् होला। मलाई उनीहरूको पनि अलिकति चिन्ता लागेर आउँछ। त्यो चिन्ता वास्तवमा उनीहरूको चिन्ता होइन कि आम मतदाताहरूको चिन्ता हो। अझ वर्षौंसम्म तिनै दलहरूलाई आफ्नो आदर्श मानेर रहनुभएका कार्यकर्ता साथीहरूप्रतिको चिन्ता हो। साँच्चै मलाई चिन्ता लागेको छ, यसपटकको चुनावमा ठूला दलहरूले के गर्छौं भनेर भोट माग्छन् होला, के बनाइदिन्छौं भनेर भोट माग्छन् होला, के दिन्छौं भनेर भोट माग्छन् होला, के नारा लगाएर चुनावमा भोट माग्छन् होला। कुनै नारा बाँकी छ अब उनीहरूले लगाउने? मैले त कुनै पनि नारा देखेको छैन, एउटा पनि नारा देखेको छैन। अब थप झुक्क्याउनको निमित्त नआउनु भन्नको निमित्त हामी सचेत हुनुपर्दछ। नेपाली मतदाताको टाउकोमा एउटा ठूलो पगडी बाँधिएको छ, एउटा ठूलो बदनामी हालिएको छ कि नेपालीहरू विवेक प्रयोग गर्दैनन्, चुनाव आयोगको पैसामा बिक्छन्, मासु भातमा बिक्छन् भनेर नेपाली मतदातालाई बारम्बार अवमूल्यन गरिएको छ। तपाईँ हाम्रो टाउकोमा एक त ऋणको थाप्लो बसेको छ, ऋणले तपाईँ हामीलाई थिचेको छ। वर्षौंदेखि यिनीहरूले हाम्रो देशलाई लगाइदिएको ऋणको बोझ हाम्रो टाउकोमा हुँदा हुँदै पनि विवेक नभएका तिनै नेतालाई छान्ने, मासु भातमा बिक्ने, रक्सीमा बिक्ने नागरिक भनेर हाम्रो बदनाम गरेका छन्। यस पटक त्यो बदनामीको पगडी खोलेर फाल्नुपर्छ, यसै पटक फाल्नुपर्छ। यसभन्दा पछाडि अब हामीसँग कुनै छुट छैन। उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मलाई थाहा छ धेरै मानिसहरूले तपाईँ हाम्रो उपस्थितिलाई पनि यतिकै रमाइलाका लागि आएका, फोटो खिच्न आएका, रमाइलो हेर्न आएका, तमासा हेर्न आएका भनिरहेका छन्। तपाईँको मनभित्र बलेको त्यो आगो तपाईँले देखाउनका लागि अहिले नदेखाए पनि केही पनि फरक पर्दैन, तर मङ्सिर 4 का दिन तपाईँको त्यो आगो विस्फोट